टोलबाट अर्को टोलमा जाने अवस्था थिएन। यही वडामा 5 जना मान्छेहरू मरे। तिनजना मान्छेहरूलाई पहिरोबाट उद्धार गरेर उपचारको निम्ति चाहिँ हेलिकप्टर मार्फत लैजानुपर्ने परिस्थिति निर्माण भयो। तर यो बिचमा 6-7 दिनभित्र जीवनलाई सहज, यहाँको खानेपानी अस्तव्यस्त सबै ध्वस्त भएको छ। विद्युतका पोलहरू सब, विद्युतको ट्रान्समिटर चाहिँ ध्वस्त भएको छ। त्यसपछि सडकहरू पूर्णतया सबै लगभग पिचको तयारी अवस्थामा रहेका ढलान पिच भएका बाटोहरू करिब चाहिँ यो 2-10 किलोमिटरभन्दा बढी यो वडामा चाहिँ मात्रै क्षति भएको छ। अब यसका पछाडि, यो क्षति हुनेका पछाडि धेरै कारणहरू छन्। त्यसमध्ये यो अब सबभन्दा धेरै पानी यो पटक वर्षा भयो र यो महाभारत रेन्जको तपाईँले सरर हेर्नुभयो भने गोटीखेलदेखि ललितपुरको गोटीखेलदेखि यो महाभारत रेन्ज हुँदै चाहिँ यो रेन्जमा चाहिँ अत्याधिक मात्रामा वर्षा भयो। एउटा कारण अब धेरै वर्षा भएको कारणले पनि क्षति भयो। दोस्रो कुरा चाहिँ हामीले यो चाहिँ ढल निकासको व्यवस्थापनलाई गाउँघरमा चाहिँ पहिला जस्तै व्यवस्थित गरी चाहिँ खोलासम्म आउने चाहिँ पानीको ढल बनाइन्थ्यो। तर अहिले चाहिँ मन लागेसँग आफ्नो ढङ्गले चाहिँ यो व्यवस्थित गर्न नसक्दा पनि त्यो पनि दोस्रो कारण हो। तेस्रो कुरा के हो भने हामीले भूकम्प आयो, जमिनहरू थिलथिलो भयो। भूकम्पको प्रतिवेदनमा के भनेको थियो भने 30 डिग्रीभन्दा माथि ढल्केको जमिनमा तपाईँहरू घर टहरा बनाएर नबस्नुहोस् भन्ने थियो। तर त्यो कुरालाई पनि हामीले राम्रो ठिक ढङ्गले कार्यान्वयन गर्न सकेनौँ। त्यसका कारण जस्तै ठाउँ ठाउँमा अत्याधिक मात्रामा पहिरो आएको छ, त्यो कारण हो। अर्को चिज के हो भने जुन खानीहरू सञ्चालन छन् तिनलाई हामीले व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकेनौँ। यो कुरा हाम्रो कमजोरीभित्र पर्छ र त्यो चाहिँ त्यसको जिम्मेवारी हामी सबैले लिनुपर्छ, किनभने त्यो कमजोरी हो। तर हामीले अब खानीको व्यवस्थापन कहाँ कहाँ चलाउनु हुने योग्य हो होइन भन्ने कुरा हामीले चाहिँ किटान गर्न सकेनौँ। त्यसलाई त्यो कारण पनि एउटा कारण त्यो खानीको चाहिँ लाई व्यवस्थित गर्न नसक्नुको पछाडि पनि कारण हो। हामीले कहाँ के चिज गर्छौँ भन्ने कुरा चाहिँ सोचेर हामीले काम गर्न सकेनौँ। र भावी दिनहरूमा हामीले के कुरा अब सोच्नुपर्छ भने यस जस्तै यो वडाकै कुरा गर्नुहुन्छ भने एउटा तथ्याङ्क लिने होइन, तथ्याङ्क भनेको 995 घरधुरीहरू छन् यो वडामा। त्यस्तै गरी जहाँ जहाँ बाढी प्रभावित सबै पालिकाहरूले वडाको प्रत्येक घरधुरीको तथ्याङ्क लिनुपर्छ। त्यो तथ्याङ्क लिइसकेपछि जसको जे क्षति भएको हो, जसलाई जे आवश्यकता हो त्यसको आधारमा गर्नुपर्छ। अब जस्तै यही वडाको कुरा गर्नुहुन्छ भने 300-400 घरधुरीलाई अब बस्ती यदि यही वडामा राख्ने हो भने चाहिँ हामीले वैकल्पिक ठाउँको व्यवस्थापन गर्नुपर्छ। के गर्नुपर्छ भने काहीँ डाँडो काटेर व्यवस्थापन गर्न सक्ने हो कि होइन, त्यसको बारेमा त्यहाँ चाहिँ त्यो सम्भव छ कि छैन, त्यो चिज गर्नु पर्यो। त्यसपछि अब अहिले भएका चिजहरू जे जे भए, कमी कमजोरी भए त्यसलाई अब धेरै दोहोऱ्याएर नगर्ने गरी गर्नु पर्यो। अब खोलाको मापदण्डलाई क्लियर गर्नु पर्यो। खोलामा जति आवश्यक मात्रामा पानी छ त्यो चाहिँ पानी कतिसम्म पानी आउन सक्छ भनेर अनुमान गरेर हामीले खोलो चाहिँ दायाँ बायाँ मिचेर घर टहरा बनाउने कुराको पनि अन्त्य गराउनुपर्छ। एउटा चाहिँ मापदण्ड जस्तै तपाईँलाई अहिले आज भन्नुहुन्छ भने धेरैले मलाई गाली गरेको थिए, म गाउँ विकास समितिको अध्यक्ष हुँदा सडकको 5 मिटर मापदण्डबाट 54 साल 55 सालदेखि सडकको 5 मिटर छोडेर बनाउनुपर्छ भन्दा त तपाईँ साँच्चै मापदण्ड छोडेकोहरूको अझै पनि एक दुईवटा के अरे घरहरू बाँकी रहे। त्यो पनि पुगेन, किनभने खोलाको हामीले पुरा मापदण्ड छोड्नु पऱ्यो। 38 सालमा रुढी आयो, केही खोलाको चाहिँ अब त्यो जता जानुपर्ने हो त्यो ठाउँमा थिएन खोलो, अलि फरक ठाउँमा थियो। अब अहिले फेरि खोला आयो, तपाईँले देखिहाल्नु भएको छ। खोला चाहिँ यहाँको दुइटैतिरको खोला हेर्नुभयो, कलातिर दुवैतिरको त्यो जता जानुपर्ने हो त्यो ठाउँमा थिएन खोलो, अलि फरक ठाउँमा थियो। अब अहिले फेरि खोला आयो, तपाईँले देखिहाल्नु भएको छ। खोला चाहिँ यहाँको दुइटैतिरको खोला हेर्नुभयो, कलातिर दुवैतिरको, त्यो चाहिँ आफ्नो अनुकूलतामा हिँडेको छ। एक ठाउँमा गयो ठोकियो, त्यसपछि त्यो चाहिँ त्यो अलिक चट्टान अलिक बलियो भाग भएपछि अर्कोपट्टि गयो, अर्कोपट्टिबाट फेरि त्यहाँ बलियो भएपछि यतातिर आयो। यसरी चाहिँ एउटा डागबेली आकारले पनि क्षति गराएको छ। धेरै जमिनहरू यहाँ क्षति भएको छ, खेतहरू क्षति भएको छ, यो चिजहरू भयो। र यसलाई अबको भावी दिनहरूमा चाहिँ स्वराज्यले यो हामीसँग भूकम्प लगायतका थुप्रै चाहिँ जो दैविक प्रकोपहरू आउँछन् त्यसको निम्ति हाम्रो तयारी पनि राम्रो व्यवस्थापन छ। तपाईँलाई 3 दिनसम्म त हामी अन्धधुन्द हामी एउटा टोलबाट अर्को टोलमा जान सक्ने थिएनौँ। तपाईँ भूकम्प त्यो पुरिएको मान्छेलाई त्यहाँ 5जना बल्ल बल्ल जान सकेपछि अघिल्लो दिन 3-4 बजेबाट लगभग 12 बजीतिर पुरिएको हुनुपर्छ। पुरिएको मान्छेलाई भोलिपल्ट 4 बजे हामीले निकालेर लगेर 2जना त जीवितै अहिले उद्धार भयो, जुन उद्धार भए त्यहाँ उहाँहरूको उपचार भइरहेको छ, सम्भवतः उहाँहरूलाई राम्रो भएको छ।